र विशेष गरेर तत्काल भोटखोला गाउँपालिकामा सञ्चारको असुविधा छ। म यो 3 महिनाभित्रमा भोटखोला गाउँपालिकामा इमेल, इन्टरनेट र फोन सुलभ रूपमा चल्ने गरी यसको व्यवस्थापन गर्छु। दोस्रो, भोटखोला गाउँपालिकाको सदरमुकाम हटियामा गाडी पुगेको छैन। मङ्सिर महिनाभित्र म त्यहाँ भोटखोला गाउँपालिकाको सदरमुकाम हटियासम्म जसरी भए पनि खाँदारीबाट गाडी पुग्ने व्यवस्था म मिलाउँछु। पुस महिनामा म भोटखोला गाउँपालिकाको वार्ड नम्बर 2 च्याम्ताङसम्म हिउँदमा गाडी चल्ने चाहिँ अवस्थामा म ल्याउँछु।
र भोटखोला गाउँपालिकामा महिलाहरूको समस्या पक्कै पनि तपाईँले बुझ्नु भएको छ। त्यो महिलाहरूको समस्यालाई बुझेर तपाईँको मनमा लागेको कुरो र तपाईँको टिमहरूमा केही न केही छलफल भएको छ होला, तथापि भएको छैन भने पनि त्यस्तो केहीहरू योजनाहरू छ भने आज हाम्रो यस मिडिया मार्फत हाम्रा सम्पूर्ण देशवासी मात्र नभइकन हाम्रा स्थानीयवासीहरूलाई पनि तपाईँले भनिदिन सक्नुहुन्छ, त्यस्तो केही योजना छ? नमस्कार दर्शकहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ चिसेफायो अनलाइन टिभी अनि मेरो आवाज मिडिया। फेरि पनि हामीले हाम्रो स्टुडियोमा नयाँ पाहुनालाई निम्त्याउने क्रममा आज हामीले सङ्खुवासभा जिल्लाको उत्तरी भेगमा भर्खरै सम्पन्न स्थानीय चुनावमा सम्पन्न निर्वाचित प्रतिनिधिलाई निम्त्याएका छौँ। र यसभन्दा अगाडि हामीले चुनावको भन्दा अगाडि हामीले धरानमा रहेका विभिन्न उम्मेदवारहरू, विभिन्न राजनीतिक दलका उम्मेदवारहरू तथा स्वतन्त्र उम्मेदवारहरूलाई लिएर उहाँहरूको प्रतिबद्धता, उहाँहरूको विकास निर्माणको लागि रहेको योजनाहरू तपाईँ दर्शकहरूमा पस्किने क्रममा हामीले त्यति बेला विभिन्न उम्मेदवारहरूलाई ल्याएका थियौँ हाम्रो स्टुडियोमा। अब यति बेला स्थानीय चुनाव सम्पन्न भइसकेको छ। स्थानीय चुनाव सम्पन्न भइसकेपछि अब हामीले निर्वाचित भइसकेका जनप्रतिनिधिहरूलाई हाम्रो स्टुडियोमा निम्त्याउने क्रम जारी राखेका छौँ। र आज हामीले सङ्खुवासभा जिल्लाको उत्तरी भेग सिंचा क्षेत्र भोटखोला गाउँपालिकाबाट निर्वाचित हुनुभएका प्रमुख तथा उपप्रमुख दुईजनालाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ र हामी उहाँहरूलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो भोटखोला गाउँपालिकाका अध्यक्ष वाङछेदर लामा, र तपाईँ आफैले पनि एकपटक आफ्नै परिचय दिँदा अझ बेस्ट हुन्थ्यो होला।
धन्यवाद चिसे फाइभको टिम। यहाँ फेरि पुनः नमस्ते। र यो चिसे फाइभ मार्फत म भोटखोला गाउँपालिकाको सम्पूर्ण आम मतदाता लगायत सम्पूर्ण सरकारवालालाई म हार्दिक आभार। यहाँहरूले अमूल्य मत दिएर 5 वर्षको लागि भोटखोला गाउँपालिकाको स्थानीय सरकार सञ्चालनको जिम्मेवारी दिनुभएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै मेरो नाम वाङछेदर भोटिया, भोटखोला 4। म नेकपा एमालेको उम्मेदवारको तर्फबाट म भोटखोला गाउँपालिकाको अध्यक्ष बनेको हुँ।
यस्तै गरी हामीले सोही गाउँपालिकाको उपाध्यक्षलाई पनि हामीले पाएका छौँ र आज हामी भाग्यमानी पनि छौँ। एकै पटकमा हामीले प्रमुख र उपप्रमुखलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याउन पाएका छौँ, निम्त्याउन हामी सौभाग्य भएका छौँ। र हामीले हाम्रो स्टुडियोमा निम्त्याएका भोटखोला गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ सहना लामा, र उहाँले पनि मैले त भनिसकेँ, उहाँले आफ्नो परिचय आफ्नो नाम भनिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म सहना लामा, भोटखोला गाउँपालिकाको उपाध्यक्ष।
दर्शकहरू, तपाईँले हाम्रो पाहुनाको परिचय लिइसक्नु भएको छ र हामी ढिला नगरिकन सरसर्ती भोटखोला गाउँपालिकामा यति बेला निर्वाचित भइसकेको छ र उहाँले निर्वाचन हुनुभन्दा अगाडि भोटखोला गाउँपालिकामा के प्रतिबद्धता लगेर जानुभयो र के कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ निर्वाचित हुनुभयो त, के आधारमा चाहिँ पत्याउनु भयो र तपाईँहरूलाई भोट दिएको, यी कुराहरू समेटेर हामी उहाँहरूलाई प्रश्न गर्छौँ। र त्योभन्दा अगाडि दुवैजनालाई फेरि पनि विजयको हार्दिक हार्दिक शुभकामना र कार्य सफलताको पनि शुभकामना दुवैजनालाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अध्यक्षज्यूलाई नै म प्रश्न गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईँले स्थानीय चुनावमा भोटखोला गाउँपालिकामा त्यहाँको बासिन्दालाई कस्तो कस्तो कुराहरू राख्नुभयो र कस्तो कस्तो प्रतिबद्धता जनाउनु भयो र त्यो कारणले गर्दा तपाईँले भोट दिए?
प्रश्नको लागि धन्यवाद। यो प्रतिबद्धता चाहिँ म विशेष गरेर म उपाध्यक्ष, म चाहिँ अध्यक्ष र मेरो 5वटा वडाका अध्यक्ष सदस्यहरूको सम्पूर्णको तर्फबाट म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसपालि हामीले भोटखोलामा फरक ढङ्गले चुनावी अभियान सञ्चालन गऱ्यौँ। नेपालमा धेरै ठाउँमा प्राय के चलन छ भने जुनसुकै उम्मेदवारले पुरा चाहिँ तपाईँको चाहिँ नि कथा जस्तो चाहिँ नि म यसो गर्छु उसो गर्छु भनेर चाहिँ नि कथावस्तु लेखेर चाहिँ नि आफ्नो प्रतिबद्धता चाहिँ नि जनता सामु मतदाता सामु पस्कने चलन छ। तर यसपालि हामीले फरक ढङ्गले हामी मतदाता सामु उभियौँ। हामीले भोटखोलामा नेकपा एमालेको उम्मेदवारी भएर हामीले अग्रिम हामी भोटखोला गाउँपालिकालाई यसो गर्छु उसो गर्छु यो अवस्थामा पुर्याउँछु भनेर हामीले लिखित रूपमा प्रतिबद्धता जाहेर गरेनौँ। उहाँहरूलाई मत माग्ने क्रममा हामीले तिनवटा कुरामा विशेष केन्द्रबिन्दु बनाएर उहाँहरूलाई चाहिँ हामीले मत माग्यौँ। एक नम्बरमा भोटखोला गाउँपालिकामा सुशासन कायम गर्छौँ भनेर हामीले मत माग्यौँ। दोस्रोमा भोटखोला गाउँपालिकाको समग्र विकासको निम्ति हामी 5 वर्षीय अद्यावधि योजना बनाउँछौँ र 5 वर्षीय अद्यावधि योजनाको लागि अन्तर्राष्ट्रिय सालदिङ भ्याली सम्मेलन आयोजना गरेर वित्तीय स्रोत चाहिँ हामीले पहिचान गर्छौँ र वित्तीय स्रोत जुटाउँछौँ भनेर उहाँहरूलाई हामीले चाहिँ भन्यौँ। तेस्रो कुरो चाहिँ हामीले भोटखोला गाउँपालिकामा जनताहरूलाई प्रदान गर्ने सरकारी संयन्त्रबाट प्रदान गर्ने सेवाहरू छिटो सरल सुलभ तरिकाले हामीले उहाँहरूलाई प्रदान गर्नेछु भनेर हामीले यो तिनवटा चाहिँ नि विशेष कुराहरू चाहिँ हामीले मत माग्ने क्रममा मतदाताहरूलाई हामीले राख्यौँ र यसलाई नै हामी यो हाम्रो मौखिक प्रतिबद्धता हो, तपाईँहरूले रेकर्ड गरिराख्नुहोस्। हामी तपाईँहरूले यदि विजय गरिसकेपछि हामी यो कुरालाई पहिलो चाहिँ हामी तपाईँहरूको यो चाहिँ पुरा गर्नेछौँ भनेर हामीले भन्यौँ।
अब सुशासनको कुरा गर्नुभयो तपाईँले, योभन्दा अगाडि के कस्तो व्यथिति थियो होइन, त्यसलाई तपाईँले सुधार्ने जुन योजना कस्तो छ?
सुशासन भन्नाले पहिलो कुरो नेपाल सङ्घीय संरचनामा गइसकेपछि यहाँ तिनवटा सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय तहमा स्थानीय सरकार सञ्चालन गर्नका लागि न्यूनतम संविधानले प्रदत्त दिएको अधिकारहरू स्थानीय सरकारले कानुन बनाएर कार्यविधि बनाएर कार्यान्वयन गर्नुपर्छ। सो अनुसार सुशासन कायम गर्नका लागि सजिलो बाटो खुल्छ। त्यसैले अहिलेसम्म विगत चाहिँ यो 2074 सालबाट चाहिँ स्थानीयबाट निर्वाचित हुने साथीहरूले चाहिँ भोटखोला गाउँपालिकामा सायद कानुन बनाएको मैले पाएको छुइनँ। तपाईँको कार्यविधि बनाएर चाहिँ कार्यक्रमहरू विकासका कामहरू जनतालाई प्रदान गर्नुपर्ने सेवाहरू गरेको देखेन। खालि उहाँहरूले के गर्नुभएको छ भने स्थानीय सरकार सञ्चालन 2000 ऐन 2074 ऐन अन्तर्गत माइनट मार्फत कामहरू गर्नुभएको छ, जसले गर्दाखेरि न त्यहाँ अहिलेसम्म म निर्वाचित भएर आउँदाखेरि न कार्यालय व्यवस्थित रूपमा छ, न 5वटा वडामा चाहिँ नि तपाईँको सचिवहरू छ, न गाउँपालिकाका चाहिँ विभिन्न एउटा ब्याङ्क छ, न ब्याङ्कबाट चाहिँ नियमित सेवा चाहिँ दिन सकेको छ, न सञ्चार क्षेत्र छ। एउटा चाहिँ अलिकति यो 753 तहमा भन्नु त नहुने हो, 753 तहमा हाम्रो भोटखोला गाउँपालिका चाहिँ 753मै हो कि भन्ने चाहिँ आभास भएको छ। त्यसैले मैले जे पहिला मत माग्ने क्रममा मैले तिनवटा कुरामा प्रतिबद्धता जाहेर गरेको छु। सायद अहिले अब हामी निर्वाचित भइसकेको छु। हामी सुशासनको क्रममा यो एक वर्षभित्रमा पहिला स्थानीय सरकारलाई भोटखोला गाउँपालिकालाई चाहिने कानुनहरू र कार्यविधिहरू निर्माण गरिसक्छौँ।
जस्तै भौतिक संरचनाको कुरो गर्नु भने तपाईँले भोटखोला गाउँपालिकामा भौतिक संरचनाहरू टेबल कुर्सी केही पनि नभएको, तर भोटखोला गाउँपालिकामा अज्ञात समूहहरूले पनि त आगो लगाइदिएको थियो त्यति बेला। वडामा पनि त्यसपछि भोटखोला गाउँपालिकामा आगो लगाइदिएको थियो, त्यसले पनि त्यहाँनिर क्षति पुगेको थियो भने अब ती कुराहरूलाई चाहिँ अब तपाईँको कार्यकालमा सुधार्ने तपाईँको प्रतिबद्धता हो।
अवश्य अब ती कुरा चाहिँ अब इतिहास जस्तै बनेको छ। अघिल्लो स्थानीय सरकार सञ्चालन गर्ने जनप्रतिनिधिहरू कर्मचारीहरूले त्यहाँ चाहिँ हाम्रो भोटखोला गाउँपालिकाको सम्पूर्ण जायजादहरू, कागजपत्र, जिन्सी लगायत चाहिँ नि अब अज्ञात समूहले विस्फोट गराइदिएको छ, तर त्यो चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेका छैन। पत्ता लगाउने काम त अब प्रहरी प्रशासनको हो, अहिलेसम्म त्यो कहाँ के पुग्यो भनेर जब अब खोजी गरेका छैन। अब पक्कै पनि म त्यसको पनि खोजी गर्नेछु बिस्तारै बिस्तारै। तर अहिले के छ भने स्थानीय सरकार सञ्चालन गर्नका लागि न्यूनतम कार्यालयहरू चाहिन्छ। कार्यालयहरू अहिले अव्यवस्थित छ। अब मैले यो तुरुन्तै भएको कार्यालयहरू व्यवस्थित गर्नेछु। मैले सिधै उहाँलाई के निर्देशन दिएको छु भने अहिले 2 नम्बरको वडा जहाँ छ च्याम्ताङ भन्ने गाउँमा, त्यहाँ तपाईँ सिधा जानुहोस्, त्यहाँ बसेर वडावासीलाई आफ्नो 2 नम्बरबाट दिनुपर्ने सेवा सुविधाहरू दिनुहोस् भनेर मैले निर्देशन दिएको छु। र अहिले सो अनुसार नै 2 नम्बर वडाको वडाध्यक्ष च्याम्ताङको हाम्रो वडा कार्यालयमा बसेर रहेर उहाँले सेवा दिइरहनु भएको छ, दिँदै आउनु भएको छ। अब रह्यो वडा विभाजनको कुरो। अब वडा विभाजनको कुरो चाहिँ मैले के भनेको छु भने त्यसको अब एउटा प्रक्रिया छ, वडा विभाजन गर्नुपर्ने आवश्यक औचित्य कतिको छ। यदि आवश्यक र औचित्य ठान्यो भने त्यो औचित्य पुष्टि गर्ने एउटा विज्ञ समूह म गठन गर्छु। विज्ञ समूह राखेर त्यहाँका चाहिँ राजनीतिक दल 2 नम्बर वडाको चाहिँ राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू राखेर त्यसको बारेमा आधारभूत उहाँहरूको चाहिँ कहाँनिर उहाँहरूको चाहिँ सहमति हुन्छ, कसरी विभाजन गर्दा चाहिँ उचित हुन्छ, त्यहाँ चाहिँ वडा विभाजन गर्दाखेरि कुनै पनि मतभेद नहोस् भनेर म विज्ञ राख्छु।
सीमाङ्कनको विषयमा चाहिँ तपाईँले विज्ञ राख्नुहुन्छ, त्यो सीमाङ्कनको विषयको लागि भयो। तथापि त्यहाँनिर वडा विभाजन आवश्यकता छ या छैन त्यो तपाईँले कसरी महसुस गर्नुभएको छ?
अब 2 नम्बर वडा साबिक चेपुवा गाविस डल्लै सिङ्गो छ।
सिङ्गो। हजुर।
अब एउटा वडाको टोलबाट रुकुमाबाट थुदाम भन्ने ठाउँमा पुग्नलाई लगभग 2 दिन लाग्छ एउटा वडाको एउटा टोलमा पुग्नलाई। जनतालाई सेवा सुविधा दिनका लागि जनसङ्ख्याको आधारमा मात्रै मान्नु पनि उपयुक्त हुँदैन। धेर थोर जनता आफ्नो ठाउँमा छ, तर जनतालाई सेवा दिनका लागि भूगोलको हिसाबमा पनि, भौगोलिक अवस्थाको रूपमा पनि जनतालाई सेवा दिनुपर्छ सरल, छिटो, सुलभ ढङ्गले। र जसको आधारमा थुदाम र रिदा थुदाम रिदा छेउमुसुर च्याम्ताङ हुँदै चेपुवा गुम्बा टुक्कमा हेऱ्यो भने त्यहाँ मेरो नजरमा चाहिँ त्यहाँ वडा विभाजन गर्न जायज छ, उचित छ चाहिँ मैले ठानेको छु।
अब म यता हाम्रो उपाध्यक्षतर्फ जान्छु। उपाध्यक्षज्यू, अब विशेष गरी उपप्रमुख, उपमेयर, उपाध्यक्ष को जिम्मेवारी भनेको न्याय क्षेत्रमा जानुपर्ने हुन्छ। तपाईँले हाम्रो समुदायको अन्यायमा परेका समुदायहरूलाई अब तपाईँले न्यायको जिम्मा पाउनुहुन्छ हो कि होइन अध्यक्षज्यू? उहाँहरूले न्यायको जिम्मा पाउनुहुन्छ। दुवैजना अध्यक्ष र उपाध्यक्षज्यूले न्यायको लागि, न्याय क्षेत्रको लागि त्यहाँको स्थानीय जनताहरू जिल्ला अदालतसम्म नआओस् भन्ने त्यस्तो केही उद्देश्यहरू, त्यस्तो केही सल्लाहहरू त्यहीँनिर होल्ड गराएर छिनोफानो गर्ने, मिलापत्र गर्ने त्यस्तो केही अन्य मेकानिजमहरू बनाउनु भएको छ छैन उपाध्यक्षज्यू? त्यस्तो केही छ? केही बनाउनु भएको छ?
यस्तो छ, अहिले अब हामी भर्खर निर्वाचित भएर आएको छौँ।
हजुर हजुर
अब चाहिँ वैशाख 3 गते हाम्रो फैसला आएको छ चाहिँ निर्वाचन कार्यालयले, भोटखोला निर्वाचन कार्यालय।
हजुर
अहिले अब भोटखोला चाहिँ कस्तो छ भने अहिले मतदाताले हामीलाई के यो चाहिँ अध्यक्ष उपाध्यक्षले हामीले जिताएर पठाएको खै फर्केर आउनुहुन्न भनेर चाहिँ भनिसक्नु भएको छ। हामी निर्वाचित भइसकेपछि प्रदेश सरकारले हामीलाई खाँदबारीमा 13 गते बोलायो, त्यहाँ चाहिँ योजना तर्जुमा गोष्ठीमा भाग लिनै पर्यो।
हजुर
अब अहिले चाहिँ अब सङ्घीय सरकारले फेरि विराटनगरमा हामीलाई चाहिँ बोलाउनु भएको छ अध्यक्ष उपाध्यक्षलाई। अहिले हामी चाहिँ अब विराटनगरको चाहिँ भोलि 26 गतेको बैठक जोइन गर्ने क्रममा चाहिँ आज हामी धरानमा छौँ। त्यसैले अब हामी के गर्छौँ भने उपाध्यक्षको जिम्मेवारीमा रहेको विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरू छ, ती जिम्मेवारीमध्ये पनि न्यायिक क्षेत्र चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी छ। भोटखोलावासीलाई हामी 5वटै वडाका चाहिँ जनताहरूलाई न्यायको क्षेत्रमा गाउँपालिकाबाट चाहिँ दिनुपर्ने सेवाहरू चाहिँ हामी के गर्छौँ भने वडामा हामी मेलमिलाप एउटा संयन्त्र गठन गर्छौँ। यो चाहिँ पालिका स्तरमा संयन्त्र गठन गर्ने चलन छ, प्रावधान छ, तर हामी सकेसम्म मेलमिलापको चाहिँ एउटा संयन्त्र चाहिँ वडामै गठन गर्छौँ। र त्यो मेलमिलाप कसरी गर्ने भन्ने एउटा चाहिँ मेलमिलापको चाहिँ संयन्त्रमा बस्ने साथीहरूलाई हामी उहाँहरूको क्षमता अभिवृद्धिको लागि हामी न्यायिक समितिको तर्फबाट चाहिँ उहाँहरूलाई हामी तालिमको व्यवस्था पनि गर्छौँ, जसले गर्दाखेरि गाउँघरमा चाहिँ सानातिना चाहिँ झैझगडाहरू चाहिँ प्रहरी कहाँ नपुगोस्, जुन जिल्ला प्रशासन कहाँ नपुगोस्, जिल्ला अदालत कहाँ नपुगोस्, ती समस्याहरू हाम्रै वडाबाट समाधान होस्। यदि वडामा समाधान भएन भने हाम्रो गाउँपालिकाको न्यायिक समितिमा होस्, त्यहाँ समाधान गर्ने हामीले अहिले प्लान चाहिँ योजना चाहिँ यसरी बनाएका छौँ।
अब तपाईँले वित्तीय स्रोत जुन तपाईँले क्याटेगोरी छुट्याउनु भयो 1, 2, 3, त्यहाँनिर पञ्चवर्षीय योजना अन्तर्गत वित्तीय स्रोतको कुरा पनि ल्याउनु भयो।
अवश्य,
कुनै पनि अब गाउँपालिका वडा देश विकास गर्नलाई वित्त नै चाहिन्छ अथवा अर्थ चाहिन्छ, बजेटै चाहिन्छ।
निश्चित रूप
तपाईँले त्यो वित्तीय स्रोतको लागि चाहिँ त्यस्तो के योजना छ जस्तै आगामी भोटखोलामा चाहिँ विकास गर्न?
हामी यसो गर्छौँ। अब नेपाल सरकारको एउटा बजेट ल्याउने फ्रेम डेडलाइन भनेको गाउँपालिका र नगरपालिकाले यो असार 10 गते ल्याउनुपर्छ। असार 10 गतेभित्रमा बजेट ल्याउनका लागि भोटखोला गाउँपालिकाले लगभग 70% काम तयारी पुरा गरिसकेको छ। अब हामी वडा अध्यक्ष वडा सदस्यहरूज्यूसँग चाहिँ योजना तर्जुमा गर्ने एउटा चाहिँ र उहाँहरूलाई योजना कसरी चाहिँ छनौट गर्ने भन्ने उनीहरूलाई हामी 4 दिनको अनुशिक्षण अथवा अनुशिक्षण राखेका छौँ। विशेष गरेर यो वर्ष चाहिँ भोटखोला गाउँपालिकामा बजेट चाहिँ 1 नम्बरमा स्वास्थ्य शिक्षा क्षेत्रमा जानेछ, दोस्रोमा कृषिमा, तेस्रोमा स्वास्थ्य, चौथोमा महिला तथा बालबालिका विकासको क्षेत्रमा, पाँचौँमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको क्षेत्रमा जानेछ, अनि छैटौँमा प्राकृतिक स्रोत तथा वातावरण संरक्षणको क्षेत्रमा जानेछ, सातौँमा भोटखोला यस्तो क्षेत्र हो, नेपाल सरकारले भोटखोलाको समुदाय जाति चाहिँ अलिकति लोपन सीमान्तकृत अति सीमान्तकृतमा चाहिँ परेको, त्यहाँको सांस्कृतिक चाहिँ वास्तवमा एकदम संरक्षण गर्नुपर्ने हो भनेर चाहिँ राज्यले कुन समयमा एउटा चाहिँ निषेधित क्षेत्रको रूपमा राखेको छ।
अति सीमान्तकृतमा सूचीकरण गरे संरक्षण गर्नको लागि
त्यसले गर्दाखेरि मैले यसपाल भोटखोला गाउँपालिकाको चाहिँ सामाजिक सांस्कृतिक सम्पदा संरक्षण गर्नका लागि पनि त्यसलाई पर्यटनसँग जोडेर पनि बजेट विनियोजन गर्नेछ। र अर्को कुरो भोटखोला चाहिँ भूगोलको हिसाबले पनि अलिकति विकट, एकदम चाहिँ हिमाल र पहाड भएको हुनाले त्यहाँ म विपद व्यवस्थापन तथा विपन्न वर्गको लागि चाहिँ आर्थिक व्यवस्थापनहरू गर्नेछ। अनि यो वर्षको बजेट 5 वर्षीय अद्यावधिक योजना निर्माणको लागि छुट्याइनेछ। यसरी चाहिँ यो वर्षको बजेट विनियोजन हुनेछ।
हजुर
तर अब अघि तपाईँले भनिसक्नुभयो वित्तीय स्रोत कसरी चाहिँ जुटाउनुहुन्छ।
जुटाउनुहुन्छ, कसरी जुटाउँदै हुनुहुन्छ, योजना के छ?
अब म वित्तीय स्रोत जुटाउनका लागि पहिलो कुरो वित्तीय स्रोत जुटाउनका लागि वित्तीय स्रोत कुन क्षेत्रमा लगानी गर्ने भन्ने चाहिँ पहिला योजनाहरू चाहिन्छन्। त्यसैले हामी अद्यावधिक 5 वर्षीय अद्यावधिक योजनाहरू निर्माण गर्छौँ। एक वर्षमा के काम गर्न सक्छौँ समग्र भोटखोलाको चाहिँ सामाजिक आर्थिक सांस्कृतिक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा। दोस्रोमा हामी के गर्न सक्छौँ, तेस्रोमा के गर्न सक्छौँ, चौथोमा के गर्न सक्छौँ, पाँचौँ वर्षमा हामी के गर्न सक्छौँ, यी वर्ष वर्ष बिचमा चाहिँ के गर्न सक्छौँ भनेर एउटा हामी योजनाहरू छुट्याउँछौँ, साना, मझौला, बृहत योजनाहरू। यसरी छुट्याइसकेपछि ती योजनाहरूको लागि चाहिने आवश्यक आर्थिक स्रोत चाहिँ हामी प्रदेश सरकार, सङ्घ सरकार, सङ्घीय सरकार र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई चाहिँ मैले अघि पनि भने मकालु वरुण राष्ट्रिय निकुञ्जको जुन हाम्रो हटियाको क्षेत्रमा एउटा सालदिम भन्ने, सालदिम भ्याली भन्ने बायोडाइभर्सिटीको चाहिँ एउटा उपत्यका छ, त्यहाँ म उहाँहरूलाई लगेर हामीले पहिचान गरेका छनौट गरेका योजनाहरूको लागि आर्थिक स्रोतको सुनिश्चितता गर्नका लागि म एउटा चाहिँ भोटखोलाको सालदिम भ्याली सम्मेलन आयोजना गर्छु र त्यसरी म वित्तीय स्रोत जुटाउने मैले एउटा योजना बनाएको छु।
अब तपाईँले शिक्षा स्वास्थ्यको कुराहरू गर्नुभयो, म तपाईँलाई शिक्षातर्फ जोड्न चाहन्छु। शिक्षामा अहिले देवनागरी लिपि, नेपाली भाषा, खस भाषाहरू मात्र पढाइ हुन्छ र हाम्रो क्षेत्र भनेको 90-95% एउटै समुदायको छ र त्योभित्र यसभन्दा अगाडि गुरु शिक्षा अन्तर्गत यो सम्बोटा लिपिहरू घर घरमा सिकाइन्थे, तर अहिले त्यो सबै अब हराएर गइसके पाठशालाको नाममा, विद्यालयको नाममा, स्कुलको नाममा।
अब त्यहाँको तपाईँले अघि भने जस्तो सांस्कृतिक कुरोहरू संरक्षण गर्नको लागि, त्यहाँको इतिहासहरू लोप नहोस् भन्नको लागि सम्बोटा लिपिको पाठ्यक्रम कार्यान्वयन गर्नको लागि आवश्यक देखेको छु मैले। त्यो विषयमा तपाईँको योजना के छ? सम्बोटा लिपि हरेक त्यहाँको विद्यालयहरूमा अध्यापन अध्ययन गराउनको लागि त्यस्तो के योजना छ कि छैन तपाईँको?
अवश्य, मैले हाम्रो भोटखोला गाउँपालिकाको सबैभन्दा पहिला मास्टर डिग्री गर्ने एकजना सर हुनुहुन्छ, छिरिङ सर।
हजुर
उहाँलाई हामीले प्रायः के भनेर बोलाउँछौँ, लेक्चर छिरिङ, लेक्चर छिरिङ भनेर बोलाउँछौँ।
हजुर,
म निर्वाचित भएपछि मैले उहाँलाई फोन गरेँ, भोटखोला गाउँपालिकाको शिक्षा क्षेत्रमा तपाईँको चाहिँ विज्ञताले भोटखोला क्षेत्रको चाहिँ शिक्षा क्षेत्रमा गुणस्तर काम गर्नका लागि, शिक्षा क्षेत्रमा चाहिँ विकास गर्नका लागि ल तपाईँको चाहिँ एउटा चाहिँ विचार सुझाव दिनुहोस् भनेर मैले भने।
सुझाव सल्लाह।
र उहाँले मैले पछि भेटेर ल तपाईँले के तयार गर्नुभयो ल मलाई एउटा सल्लाह दिनुहोस् भनेर भन्दाखेरि उहाँले एउटा मलाई एउटै मात्रै चिज भन्नुभएको छ, अरू सबै गाउँपालिका, प्रदेश सरकार, सङ्घ सरकारबाट आउने जुन शिक्षा क्षेत्रमा लगानी हुने आफ्नो ठाउँमा छँदैछन्, तर उहाँले एउटा सुझाव चाहिँ राम्ररी एउटा राम्रो दिनुभएको छ। हाम्रो भोटखोलामा स्थानीय पाठ्यक्रम तयार गरेर एउटा पाठ्यक्रम तयार गरेर शिक्षा क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर सल्लाह दिनुभएको छ। उहाँले दिनुभएको सल्लाह त्यति नै हो। त्यो सल्लाहले मलाई थप बल के पुगेको छ भने विशेष गरेर हाम्रो भोटखोलामा भोटेहरूको बाहुल्यता छ, दोस्रोमा राई, तामाङ, गुरुङहरू, शेर्पा, दलितहरूको समुदाय छ। भोटेहरूको बाहुल्यता भएको ठाउँ भएकोले त्यहाँ म विशेष गरेर यो सम्बोटा लिपि चाहिँ म पनि अहिले यो चाहिँ नि लुम्बिनी युनिभर्सिटीको चाहिँ नि सम्बन्धन प्राप्त हिमालयन बुद्धिज्म कलेजको चाहिँ नि म विद्यार्थी हुँ मास्टर डिग्रीको। त्यहाँ मैले यो बुद्धिज्म, हिमालयन बुद्धिज्म फिलोसोफीको चाहिँ म स्टडी गर्दैछु। त्यहाँ अध्ययन गर्दाखेरि यो सम्बोटा लिपिको महत्त्व त मैले भर्खर बुझ्दैछु। हुन त म बुद्धिस्ट धर्म मान्ने भए पनि बुद्ध चाहिँ के हो, के धर्म के हो भनेर थाहै थिएन। तर हिजो अस्ति अध्ययन गर्दा चाहिँ यो अलिक फरक ढङ्गको चाहिँ पाएँ मैले। धेरै देशमा चाहिँ यो लिपि अध्ययन गर्ने रहेछ, यो चलन चल्तीमा आएको रहेछ। र अहिले त चाहिँ यो पश्चिम देशमा, युरोपमा, अमेरिकामा समेत सम्बोटा लिपि चाहिँ पढ्न थालेका रहेछन्। त्यसैले यो सम्बोटा लिपि चाहिँ विशेष गरेर सम्बोटा लिपिमै म एउटा विज्ञहरू राखेर स्थानीय पाठ्यक्रम एउटा डेभलप गरेर म यो पहिलो चरणमा स्थानीय पाठ्यक्रम निर्माणको लागि बजेट छुट्याउँछु। दोस्रो चरणदेखि म यसलाई कक्षा 1 देखि बाल कक्षादेखि नै भोटखोलामा चाहिँ लागू हुने गरी म कार्यक्रमलाई अगाडि बढाउने मेरो योजना छ।
अब मैले फेरि पनि भाषाकै कुरा जोडेर आएँ तपाईँ। अब यो भनेको चाहिँ विद्यालयमा कसरी पाठ्यक्रम लाने भन्ने कुरो। अब भाषाको कुरा गर्दाखेरि अहिले प्रदेश स्तरमा ठुला भाषाको सङ्ख्या, भाषिक सङ्ख्याहरूको मात्र त्यहाँनिर सम्बोधन भए। अल्पसङ्ख्यक, अल्पजाति, अल्प समुदायको अल्प भाषाहरू कार्यान्वयन गर्ने ठाउँ भनेको वडा स्तरदेखि नै हो भने अब हाम्रो समुदाय, हाम्रो क्षेत्रमा भनौँ भोटखोला गाउँपालिकामा 95% हाम्रो एउटै समुदायको एउटै भाषा चलिरहेको अवस्थामा तपाईँले त्यो भाषालाई स्थानीय सरकारको भाषामा लानको लागि के तयार गर्नुभएको छ? जस्तै अन्य गाउँपालिकाहरूमा के गरेको छ भन्दाखेरि गाउँपालिकाको नाम बोर्ड सोलुखुम्बु जिल्लामै सम्पटा लिपिमा लेखिएको छ। अन्य यतातिर पूर्वको अन्य जिल्लाहरूमा श्रीजङ्ग लिपिहरूमा बोर्डहरू लेखिएको छ र कार्यालयको जुन वडाको निवेदनहरू अथवा कार्यालयको भाषा, कार्यालयको सरकारी कामकाजको भाषामा हाम्रो समुदायको भाषा कार्यान्वयन गर्नको लागि त्यस्तो तपाईँहरूले के योजना गर्नुभएको छ, कसरी लानुहुन्छ आगामी दिनमा?
त्यसरी चाहिँ त योजना बनाएको छैन, मैले सोचेको छैन।
हजुर
स्थानीय पाठ्यक्रमको रूपमा चाहिँ सम्बोटा लिपिलाई लाने भन्ने मेरो अघि पनि मैले यहाँहरूलाई जानकारी गराएँ।
हजुर,
अब भोटखोला गाउँपालिकाको चाहिँ लेटर हेडमा, वडाको लेटर हेडमा र विभिन्न साइन बोर्डहरूमा चाहिँ सम्बोटा लिपि नै राख्नुपर्छ भनेर चाहिँ मैले
सोच्नु भएको छैन।
सोचेको छुइनौँ। तर तपाईँहरू जस्ता धेरैको सल्लाह सुझाव चाहिँ यो यसरी राख्दा राम्रो हुन्छ भनेर आयो भने म त्यहाँ रहेका मेरो पाँचै वडामा रहेका समुदायहरूको चाहिँ नेतृत्व गर्नुभएका बुद्धिजीवीहरूसँग बसेर सल्लाह लिएर म यसलाई उचित ठानेमा अगाडि बढाउन सकिन्छ।
हो, जस्तै अब त्यो बोर्ड राख्ने एउटा भइहाल्यो। सामान्य रूपमा पनि हामीले एउटा सिफारिसको लागि पनि निवेदन गर्नु पऱ्यो भने हामीले नेपाली भाषा जानी नजानी लेख्नुपर्ने अवस्था हुन्छ। त्यसलाई पनि निराकरण गर्नको लागि देवनागरी लिपि होस् तत्कालको लागि, तथापि त्यहाँ भाषा चाहिँ हाम्रो स्थानीय भाषा लेखेर कसैले निवेदन दियो भने अथवा कसैले निवेदन माग्नको लागि पनि त केही योजना बनाउनु पर्ने हुन्छ होला आगामी दिनमा। त्यो पनि म सुझाव सल्लाह दिन्छु र त्यसको लागि तपाईँको विचार धारणा कस्तो होला?
होइन, अब यो अहिले अब देवनागरी लिपिबाट चाहिँ आएको हाम्रो यो नेपाली भाषा चाहिँ विशेष गरेर अब अहिले सम्पर्क भाषाको रूपमा गइसकेको छ।
हजुर,
यसलाई अहिले तुरुन्तै यसलाई चाहिँ साइड लगाउन सकिन्न।
हटाउने कुरो होइन, हाम्रो चाहिँ लोप हुन आँट्यो, त्यसलाई चाहिँ कसरी बचाउने भन्ने कुरो हो।
यसलाई सँगसँगै हाम्रो लोप हुन लागेकोलाई चाहिँ अब सँगसँगै तपाईँहरूको सल्लाह चाहिँ महत्त्वपूर्ण सल्लाह छ।
हजुर हजुर,
यसलाई सँगसँगै कसरी लाने भनेर चाहिँ अलिकति तपाईँहरू जस्ता चाहिँ फेरि पनि यसलाई चाहिँ तुरुन्तै चाहिँ गर्छु भन्दा पनि अलिक बसेर त्यहाँ चाहिँ राई समुदाय छ, गुरुङ समुदाय छ, तामाङ समुदाय छ, दलित समुदाय छ, हाम्रो भोटेको चाहिँ समुदायको बाहुल्यता त छँदैछ। त्यहाँ बसेर फेरि छलफल गरेर यसलाई चाहिँ निचोडमा पुग्नुपर्छ भन्ने म
हामीले उहाँहरूलाई पाएका छौँ र हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ दर्शकहरू। उपाध्यक्षज्यू, तपाईँ एउटा महिला पनि हुनुहुन्छ, भोटखोला गाउँपालिका जस्तोमा एउटा महिला प्रतिनिधित्व गर्दै हुनुहुन्छ र भोटखोला गाउँपालिकामा महिलाहरूको समस्या पक्कै पनि तपाईँले बुझ्नु भएको छ। त्यो महिलाहरूको समस्यालाई बुझेर तपाईँको मनमा लागेको कुरो र तपाईँको टिमहरूमा केही न केही छलफल भएको छ होला, तथापि भएको छैन भने पनि त्यस्तो केहीहरू योजनाहरू छ भने आज हाम्रो यस मिडिया मार्फत हाम्रा सम्पूर्ण देशवासी मात्र नभइकन हाम्रा स्थानीयवासीहरूलाई पनि तपाईँले भनिदिन सक्नुहुन्छ, त्यस्तो केही योजना छ?
अवश्य भोटखोलावासीमा का महिलाहरू धेरै पिछडिएका छौँ अनि हामी शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, धेरै सरसफाइहरूको क्षेत्रमा धेरै पिछडिएका छौँ। त्यसैले भोटखोलाका बालबालिका अनि आमा समूह महिलाहरूको लागि आवश्यक पर्ने जनचेतनाहरू जगाउने छु। एकदम आमा समूहहरूलाई बजेट छुट्याएर केही कार्यक्रम गर्नुपर्छ। त्यो महिला हिंसाको विरुद्ध, महिला सशक्तिकरण जस्तै हिंसाको विषयमा अनि बालबालिकाहरूलाई कसरी हुन्छ, तिनीहरू धेरै हाम्रो बालबालिकाहरू चाहिँ धेरै फोहोर मैलासँग जुधेका छन्, तिनीहरूलाई कसरी व्यवस्थापन गरेर कसरी तिनीहरूलाई सरसफाइ गर्ने त्यस्तो
सशक्तिकरण, महिला सशक्तिकरण, महिला हिंसाको विषयमा। हजुर, हो, शिक्षा स्वास्थ्य क्षेत्रमा है,
शिक्षाहरू अवश्य दिनेछु
त्यस्तो योजना तपाईँकोमा छ, तथापि अहिले बैठकमा नभए पनि तपाईँको योजना छ, तपाईँ छलफल गर्नुहुन्छ गाउँपालिकामा, यसरी अगाडि बढ्नुहुन्छ होइन?
योजनाहरू।
आदरणीय दर्शकहरू, अब हामी कार्यक्रमको अन्तिममा छौँ र फेरि पनि हामी आगामी दिनहरूमा यस्तै जनप्रतिनिधिहरू जसले स्थानीय चुनावबाट जितेर जानुभएको छ ती जनप्रतिनिधिहरूलाई अब हामी आगामी दिनमा फेरि पनि निरन्तर रूपमा हाम्रो चिसेफाइ अनलाइन टिभी र मेरो आवाज मिडियामा तपाईँहरूको आवाजहरू हामी बुलन्द गर्दै जानेछौँ भन्दै आजको बसाइलाई बिट मार्नुभन्दा अगाडि हामी भोटखोला गाउँपालिकाका प्रमुख अथवा अध्यक्ष वाङछेदर लामाज्यूलाई भन्न चाहेको केही छुटिएको कुराहरू छ भने उहाँहरूलाई हाम्रो मिडिया मार्फत भनिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। विशेष गरेर आज भोटखोला गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको आफ्नो मनमा लागेका योजना बनाएका कुराहरू चाहिँ तपाईँको चिसेफायु र मेरा आवाज मिडिया मार्फत चाहिँ एउटा सार्वजनिक गर्ने र जानकारी गराउने एउटा सुअवसर प्रदान गर्नुभएको छ।
मेरो आवाज मिडिया।
विशेष गरेर तपाईँहरूलाई म भोटखोला गाउँपालिकाको अध्यक्षको हैसियतले र भोटखोला गाउँपालिकाको तर्फबाट यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब छोटो रूपमा छुटेका त त्यस्ता चाहिँ छैनन्, तर विशेष गरेर तत्काल भोटखोला गाउँपालिकामा सञ्चारको असुविधा छ। म यो 3 महिनाभित्रमा भोटखोला गाउँपालिकामा इमेल, इन्टरनेट र फोन सुलभ रूपमा चल्ने गरी यसको व्यवस्थापन गर्छु। दोस्रो, भोटखोला गाउँपालिकाको सदरमुकाम हटियामा गाडी पुगेको छैन।
मङ्सिर महिनाभित्र म त्यहाँ भोटखोला गाउँपालिकाको सदरमुकाम हटियासम्म जसरी भए पनि खाँदारीबाट गाडी पुग्ने व्यवस्था म मिलाउँछु। पुस महिनामा म भोटखोला गाउँपालिकाको वार्ड नम्बर 2 च्याम्ताङसम्म हिउँदमा गाडी चल्ने चाहिँ अवस्थामा म ल्याउँछु। र अन्य कुरा त मैले अघि भने, अन्य कुरा त अब चाहिँ 5 वर्षको चाहिँ धेरै लामो छ, समय छ। म यसको चाहिँ अब 1 2 3 अथवा चाहिँ प्राथमिकीकरणमा चाहिँ योजनाहरू लागु हुन्छ। तर अहिले तत्काल गर्ने भनेको चाहिँ र अर्को कुरो छुटेछ, भोटखोलामा ब्याङ्क छ, पैसा छैन। त्यो ब्याङ्कलाई मैले तुरुन्तै पैसाको व्यवस्थापन गर्ने र भोटखोला गाउँपालिकामा यो चाहिँ ज्येष्ठ नागरिक, एकल महिला, वृद्धहरूको चाहिँ वृद्ध एकल महिला र अन्य अपाङ्गहरूको चाहिँ भत्ता चाहिँ ब्याङ्किङ कारोबार मार्फत ब्याङ्क मार्फत दिनुपर्ने, तर उहाँहरू ब्याङ्कसम्म आइपुग्दाखेरि 3 दिन 2 दिन लाग्ने र भएको पैसा निकाल्नलाई पनि समस्या हुने, निकालेर पनि त्यो चाहिँ पैसा सक्ने भएकोले सिद्धिने भएकोले पहिले बाटो पैसा त सिद्धियोस्, आउनलाई नै एकदम सास्ती भएकोले ब्याङ्कसँग समन्वय गरेर वडा वडा उनीहरूको त्यो सामाजिक सुरक्षाको पैसा कसरी वितरण गर्ने भन्ने कुरा चाहिँ मैले यो मङ्सिरभित्रमा मैले यो समाधान गर्नेछ।
बाटोमा सिद्धिन्छ।
अन्य कुरा चाहिँ अब हामी चयन गर्नेछ।
आगामी भेटहरूमा पनि फेरि पनि भेट्दै गर्छौँ, फेरि पनि हामी चर्चा गर्दै गर्छौँ।
फेरि पनि चाहिँ
तपाईँहरू आइरहनु पर्ने हुन्छ होइन।
फेरि पनि तपाईँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ चिसेपाई अनलाइन टिभी र मेरो आवाज मिडिया। हाम्रो अनलाइनलाई तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुनेछ। र आजका गेस्ट, आजका पाहुना दुईजना हुनुहुन्छ। दुईजना पाहुनाले बोलेको कुरामा कमेन्ट गरिदिन सक्नुहुनेछ। र आगामी दिनमा कस्ता व्यक्ति, कस्ता जनप्रतिनिधि अथवा कुन चाहिँ वडाको जनप्रतिनिधिलाई तपाईँहरूले बोलाइदियोस्, कुरा गरिदियोस् अथवा त्यो व्यक्तिको कस्तो कुराहरू राखिदियोस् भन्ने चाहना गर्नुहुन्छ, त्यस्तो चाहना छ भने तपाईँले हामीलाई कमेन्ट गरिदिन सक्नुहुन्छ भन्दै आजको बसाइलाई यहीँ बिट मार्दै मलाई साथ दिनुहुने सहकर्मी मित्र नवीन रम्तेल सहित क्यामेरामा सहयोग गर्नुहुने हाम्रा दिपेश याम्फुजीलाई धेरै धेरै धन्यवाद दिँदै हामी तिनजना फेरि पनि बिदा हुन चाहन्छौँ। नमस्कार।